Welcome back to my new vlog है। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज चाहिँ म चाबेलतिर आएको छु होइन। चाबेलतिर चाहिँ आज आएको छु म। यहाँको दृश्यहरू चाहिँ म देखाउन गइरहेको छु आज चाहिँ। गाइस, यहाँ चाहिँ गणेश मन्दिर देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ गणेश मन्दिर रहेछ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो छ, यो चाहिँ चाबेलको गणेश मन्दिर हो है, देख्न सक्नुहुन्छ। हामी यताबाट उता निस्केपछि हामी सब्जी बजार जान सकिन्छ। यो मन्दिरबाट यता गएपछि चाहिँ जस घुम्न चाहिँ मजै आउँछ काठमाडौँमा होइन। तर अलिकति के हुन्छ भने अलिक डोको चाहिँ कमी हुन्छ होइन। अब पैसा हुँदैन नि त होइन, पैसा भयो भने त रमाइलो हुन्छ होइन। तर अब पैसा नभएको कारण यहाँ देख्न सक्नुहुन्छ, यहाँ भाइरल दाई सब्जी पसल, भाइरल दाईको सब्जी पसल है। यहाँ चाहिँ टमाटर केलाउँदै हुन्छ दाईले होइन, यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मेरो जेम्स साथी छ है। यो चाहिँ जेम्स साथी भ्लगमा चाहिँ आउँदिनँ भन्दै थियो, तर मैले देखाइदिएको। यहाँको दृश्यहरू चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सब्जीहरू चाहिँ यहाँ होइन किनमेल चाहिँ धेरै हुन्छ, मान्छेहरूको भिड चाहिँ धेरै देखिन्छ। अझै दिउँसोभन्दा पनि बिहान र बेलुका चाहिँ अझै धेरै भिड देखिन्छ होइन। अब हजुरहरूले पनि देख्न सक्नुहुन्छ होइन, मैले भनिराख्नै पर्दैन होइन। जस आज चाहिँ अघि दिउँसो पानी पर्न आँटेको थियो, अनि पानी पर्न आँटेको थियो, त्यही भएर पानी पऱ्यो पनि होइन, पर्न आँटेको थियो भन्दा पनि परेको थियो अघि, अहिले चाहिँ रहिसकेको छ होइन। साथीले भेटौँ भनेको थियो, अनि आज चाहिँ भेटिदिए। अनि जे होस् रमाइलो हुन्छ। पहिला चाहिँ अब सँगै पढाएको नि त ऐँसेलु फर्कामा होइन, अनि अब सँगै पढ्दाखेरि जे होस् अब पहिलाको रमाइलोको पलहरू छुट्टै छ, त्यही भएर भेटिदिउँ न त भनेर भेट्न आएको। त्यही भएर यतातिर चाहिँ यसो घुम्न पनि आएको है। अब चाहिँ म सब्जी पसलबाट पनि निस्किसकेको छु बाहिर है गाइज। अब चाहिँ म यता चाबेल साइड लाग्छु, यता चाहिँ जेम्स ब्रो छ, ऊ चाहिँ भिडियोमा आउनु मानिरहेको छैन। अघि पनि तपाईँहरूलाई भने, ऊ चाहिँ अलिक लजाउँछ नि त, त्यही त हो। त त्यस्तो लजाउने त होइन, र पनि केटो लजाइरहेको छ आज। किन लजायो त्यो चाहिँ मलाई थाहा छैन, उसलाई नै थाहा होला किन लजायो भनेर चाहिँ होइन। चाबेल चाहिँ इमासतिर हो। अब चाहिँ म यहाँ चाबेल चोक निस्किन्छु, अनि बेलुकाखेरि चाहिँ त्यहाँ बजारहरू लाग्छ नि त, हटियाहरू जस्तै, अनि त्यहाँ चाहिँ म एकछिन घुम्छु बेलुकाखेरि होइन। अनि त्यहाँ एकछिन घुमेर चाहिँ म रुमतिर जान्छु। लगभग बेलुका पनि भइसकेको छ है। चाबेलको पुल देख्न सक्नुहुन्छ। आज चाहिँ पानी परेकोले पुलमा मान्छे चाहिँ त्यति धेरै देखिँदैन है। पानी नपरेको भए चाहिँ अलिक धेरै मान्छेहरू हुन्थ्यो। प्रायः पुलमा चाहिँ धेरै नै बसिरहेको हुन्छ। यो साइड चाहिँ प्रायः मान्छेहरू धेरै देख्न सकिन्छ। देख्न सक्नुहुन्छ चाबेलको भ्यू चाहिँ। जे भए पनि अहिले बालेन दाइ आएर चाहिँ होइन काठमाडौँ चाहिँ धेरै सफा भएको छ। जे होस् हिँड्न होइन अब खुसी लाग्छ जे भए पनि पहिलाको हेरेर होइन। अहिले चाहिँ अब धेरै रमाइलो हुन्छ क्या, अब पहिलाको जस्तो दुर्गन्धितहरू छैन, अब गन्धहरू सुँघ्नु पर्दैन होइन। त्यही त हो, जे भए पनि पहिलाको हेरी चाहिँ लगभग 90% सफाहरू भइसक्यो क्या, त्यति चेन्ज भइसकेको छ क्या। त्यही हो। अनि अब यहाँ चाहिँ हटिया जस्तै लाग्नुपर्ने होइन, अब फुटपाथ भन्छ नि त्यस्तै लाग्छ बेलुका चाहिँ। तर अहिले चाहिँ लाग्ने बेला भएको रहेनछ अझै पनि। म चाहिँ लागिसक्यो होला भनेर आएको, यसो केही कुराहरू चपाएर जाउँ भनेको होइन। अहिले अब खुलेकै रहेनछ, अब एकछिन बस्नुपर्ने हुन्छ। चाहिँ म हजुरहरूलाई यहाँ चाबेल पुलको बाट देखिने दृश्य चाहिँ म हजुरहरूलाई देखाउँछु है, कस्तो हुन्छ दृश्यहरू हेर्नु होला। अब म पुलमाथि गएर यहाँबाट देखिने दृश्यहरू चाहिँ हजुरहरूलाई म देखाउने छु। पुलबाट देखिने दृश्यहरू चाहिँ देख्न सक्नुहुन्छ। यता चाहिँ चक्रपथ जाने होइन, यता चाहिँ जोरपाटीतिर जाने बाटो छ है। जस रमाइलो देखिन्छ पुलबाट हेर्दा चाहिँ दृश्यहरू चाहिँ होइन, देख्न सक्नुहुन्छ। आज चाहिँ गाडीहरूको त्यति धेरै भिड देखिँदैन, किनभने अघि पानी परेको थियो नि त। पानी परेर पनि, पानी नपर्दा चाहिँ धेरै भिड हुन्छ क्या, जाम अनि जामहरू धेरै हुन्छ।
आज बिहिबार पनि थियो छुट्टी अफिसहरू।
अनि आज चाहिँ अफिस पनि छुट्टी थियो होइन, त्यो भएर पनि अलिकति कम देख्न सकिन्छ। अफिसहरू भयो भने चाहिँ झन् धेरै भिड हुन्छ क्या, यहाँ रोडहरू क्रस गर्न पनि गाह्रो हुन्छ है। यता चाहिँ देख्न सक्नुहुन्छ हामी गौशालातिरबाट आउने है। जस हेर्नु न आज धेरै खुल्ला छ क्या पुलमाथि। जस रमाइलो गरिरहेको छु, रमाइलो दृश्यहरू हेर्दै जस होइन, सो रमाइलो भइरहेछ पुलमाथि बसेर चाहिँ होइन। हाम्रो ट्राफिक सरहरू चाहिँ घाम पानी नभनिकन खटिराख्नु भएको छ होइन। उहाँहरू चाहिँ घाम पनि भन्नु पाउनुहुन्न, पानी पनि भन्नु पाउनुहुन्न होइन। जसै भए पनि आफ्नो ड्युटी पालना गर्नुपर्ने हुन्छ, त्यही त हो होइन। अहिले चाहिँ रेनकोटहरू लाएर भए पनि बसिराख्नु भएको छ। हाम्रो फुटपाथ पनि सुरु भइसक्यो है यहाँ राख्न चाहिँ। अब बेलुका भयो नि त, अनि अब अघि एकछिन चाबेलमा बसेँ होइन, चाबेलको पुलमा। अनि यहाँ यही रमाइलो हुन्छ भनेर यस्तै यस्तै हेर्नलाई बसेको हामी चाहिँ। देख्न सक्नुहुन्छ अब यहाँ बेलुका चाहिँ बालेन दाईको गाडी आउँदैन, त्यही भएर चाहिँ यहाँ फुटपाथ राख्नुहुन्छ सबैजनाले होइन। त्यही त हो, यहाँ चाहिँ बेलुका हटिया लाग्छ, भर्खर सुरु भयो है। चियाहरू मगाइसकेको छ, अब खान्छ। अनि यसो आज चाहिँ हामी यही खाने भनेर चाहिँ बसेको होइन बेलुकासम्म। तर भर्खर अब रात पर्दैछ, रात परे चाहिँ यहाँ राख्न दिनु हुँदैन, दिँदैन क्या नगरपालिकाले होइन। टोको चाहिँ मोमो खान्छ, उसले चाहिँ भिडियो बनाउनु मान्दैन होइन, रिसाइरहेको छ। मेरो पनि आइसकेको छ है गाइज खानेकुरा चाहिँ होइन। अब म चाहिँ यति खान्छु, अनि यो खाएर चाहिँ रुमतिर जान्छु होइन, खानुपर्ने हुन्छ अब है। ओके गाइज, बाई बाई, अब अर्को भिडियोमा भेटौँला है।